नमस्कार, म लक्ष्मण। आज म पर्वत जिल्लाको महाशिला गाउँपालिका वार्ड नम्बर 5 स्थित एसियाकै ठुलो मानिएको महाशिला ढुङ्गाको परिसरमा छु। यहाँ मैले 80 वर्षीय काशीराम अधिकारी हजुरबुवासँग यो महाशिलाको बारेमा केही कुराकानी गर्न गइरहेको छु। हजुरबुवा नमस्कार।
नमस्कार।
हजुर, यो शिलाको विशेषता के छ हजुरबुवा, बताइदिनुहोस् न।
यो प्रकृति अनुसार बनेका आफै चक्र छन्, आफै प्रमाणित छन्, सकै छ, विश्वास छ। ओमकार लिएर परिक्रमा हाल्नु होला। तपाईँले परिक्रमा गर्दाखेरि कुनै अप्ठ्यारो परेको बेला मुक्ति पाउन सोझै पाउनुहुन्छ।
हजुर, यो महाशिला यति ठुलो विशाल छ, यो शिला कसरी यसरी स्थापना भएको भन्ने किंवदन्ती छ।
यो त प्रकृति अनुसार हुने कुरो त हामी प्रकृति अनुसारै बने, आफै बनेका हुन्। शिला चक्र छन्, उतापट्टि मान्छेले केरेका होइनन्। चक्रको फोटो खिचेपछि विश्वास त्यहीँ हुन्छ।
हजुर, के के चक्रा छन्, के के देवी देवताका यहाँ प्रतिमा छन्?
बेसको चक्र उतैपट्टि छन् क्या, उता उहाँ खिच्न पर्छ।
ए हजुर, हजुरले बताइदिनुहोस् न के के प्रतिमा छन् यहाँ देवी देवताका?
यो त बलि वासुदेव भनेपछि दुईटा शिव तत्पुरुषाय विद्महे महादेवाय धीमहि तन्नो विष्णु तमसी विष्णु ध्रुवसी विष्णवे नमः। सत्य त्रेता द्वापर कली चारै युगमा शक्तिको प्रभाव हो, उनीका आधारमा छन् सबै।
हजुर हजुर, अनि यो महाशिलामा धार्मिक व्यक्तित्वहरू आउनुको मूल उद्देश्य के हो? त्यो चाहिँ किन आउँछन् होला यहाँ यो घुम्न?
विश्वासले आउँछ,
हजुर, विश्वास छ। यहाँ आएर दर्शन गरेपछि उनीहरूमा के कस्तो पुण्य लाभ हुन्छ त्यो पनि बताइदिनुहोस् न।
सका विश्वासै लाग्छ। ओमकार लिएर घरैबाट सम्झे पनि मुक्ति पाउँछन् अनि आउँछन्।
ए हजुर, हुन्छ। हजुर कहिलेदेखि यो महाशिलाको यो शिलामा बसिरहनु भएको छ त्यो?
म हिँड्ने भएदेखि दाहिने हिँड्थेँ, यहाँ सानैदेखि 60 सालदेखि यहाँ धुपत्ती गरेको।
हजुर
यहाँ यो थिएन, पाटीका गाँस उक्काएर समाएर क्या, समाएर घुमेको मान्छे हो।
हजुर,
यो पालिका आएपछि पालिका आएपछि बेलुकै बिहान धुपत्ती गर्ने, घर जाने हो खान बेलुका।
ए हजुर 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 कति वर्षको हुनुभयो अहिले?
पछि
ए हुन्छ, यो महत्त्वपूर्ण जानकारीका लागि धेरै धेरै धन्यवाद हजुरबा।
विश्वासमा भक्ति हो, सन्तोषै सुख हो। धेरै कुरा जम्मा भयो भने निन्द्रा दिन्न, भोक दिन्न, आलस्य आउँछ। त्यसलाई बिर्स्याउने अर्थ छ। ओम भनेर आफूले जति मधुरो तालले खिच्न सकिन्छ त्यति बेला खिचेपछि तपाईँको मुक्ति पाइहाल्नुहुन्छ।
हजुर
अनि परिवर्तन, यो परिवर्तन हुन्छ। सन्तोषै सुख हो।